कोभिडको महामारीले अर्थतन्त्रलाई आक्रान्त बनाएको छ र यसलाई कसरी पुनर्संरचना गर्ने, पुनर्जीवित गर्ने, अर्थात् यसलाई कसरी अझ सुदृढ गर्ने भन्ने प्रश्न, चुनौती हाम्रो अगाडि छ। यो चुनौतीहरूलाई सामना गर्नका लागि निजी क्षेत्र वा सरकारी क्षेत्र, विभिन्न क्षेत्रमा एउटा विहङ्गम छलफलका साथमा हामीले एउटा मार्गचित्र तयार गर्नु छ र त्यसको लागि त सर्वप्रथम कोभिडको जो महामारी छ त्यसलाई निराकरण गर्न हाम्रो स्रोत साधनको सदुपयोग र शीघ्र व्यवस्थापन आजको राष्ट्रिय आवश्यकता हो। मुख्यतः भ्याक्सिन सम्पूर्ण नागरिकलाई उपलब्ध गराउने कुरा नै मुख्य कुरा हो। हिजोको क्याबिनेटले पनि त्यही दिशातिर निर्णय गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।